हेलो एभ्रिवान, नमस्कार। म गुनाखा पोखरेल। मैले आज क्लास 11 12 पश्चात विभिन्न तहको विभिन्न सेक्टरको इन्ट्रान्स एक्जामको लागि चाहिने एमसिक्यू क्वेसन लिएर आएको छु। विशेष गरेर प्लस टू साइन्स पश्चात बिई, बिएससी सिएस, IT जस्ता सब्जेक्टहरू पढ्नको लागि इन्ट्रान्सको लागि तयारी गर्नुभएको साथीहरूको लागि योभन्दा अगाडि पनि मैले दुई तिनवटा भिडियोहरू सेयर गरिसकेको छु। तिनवटा जति भिडियो सेयर गरेको छु। त्यसमा चाहिँ विभिन्न प्याटर्न प्लस केही फर्मुला पनि सेयर गरेको छु। आज विशेष गरेर ऱ्यान्डमली केही मल्टिपल चोइसेस क्वेसन छ, त्यसको लागि पहिलो क्वेसनबाट स्टार्ट गरौँ। Find the value of this one, limit x tends to 0 1 minus cos 2x divide by x। अब यसको लागि हामीले के गर्छ भने एल हस्पिटल रुल युज गर्छ। एल हस्पिटल रुल भनेको न्युमिनेटर र डिनोमिनेटरलाई सेपरेटली के गर्न पाउँछ, डेरिभेटिभ गर्न पाउँछ। त्यसो गर्यो भने माइनस प्लस कसको डेरिभेटिभ गर्दा के हुन्छ, साइन हुन्छ, तर साइन उल्टो हुन्छ, I mean negative हुन्छ। यसको 2 आयो, होल डिभाइड बाई यक्सको डेरिभेटिभ गऱ्यो भने 1, एक ठाउँ मात्र गर्नु पाउँदैन, दुवैमा गर्नुपर्छ। अब एक्स टेन्स टु 0 राख्यो भने 0 divide by 1 equal to 0 आयो। यसको राइट एन्सर भनेको 1 number A, required answer is 0। अब त्यसै गरी नेक्स्ट 2 नम्बर क्वेसन रहेको छ, limit x tends to infinity। अब यसमा के छ भने 1 square 2 square 3 square plus n square हुँदै जाँदा के हुन्छ भने this सेकेन्डमा limit n tends to infinity 1 square plus 2 square plus 3 square plus dot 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 plus n square whole divide by n cube छ। अब यसको लागि मैले माथि न्युमिनेटर पार्ट फर्मुलामा कन्भर्ट गर्छु। Limit n tends to infinity, n tends to infinity के छ, यसको formula n n plus 1 2n plus 1 whole divide by 6 dot n cube as it is छ। अब यसको लागि एउटा सजिलो टेक्निक के छ भने यसको लागि दुईटा टेक्निक युज गर्छौँ हामी। त्योमध्ये मैले पहिलो टेक्निक सेयर गरेँ। यसलाई माथिबाट एन क्युब कमन आयो भने कति, यसको 1 एन छ, योबाट एन आयो, योबाट एन कमन आयो भने 1 plus 1 divide by n into 2 plus 1 divide by n whole divide by 6 n cube, n cube n cube cancel। अब एन टेन्स टु इन्फिनिटी राख्यो भने 1 plus 1 by infinity 0 अनि कति 2 plus 1 by infinity 0 whole divide by 6 कति 2 divide by 6 equal to 1 divide by 3। Right answer is this one। अब यसको लागि हामीले अर्को पनि प्रोसेस गर्न सक्छ, जुन प्रोसेस भनेको n is equal to 1 lakh substitute गर्नुपर्ने। अब n भनेको भेरी लार्ज नम्बर छ, कहिलेकाहीँ यो फर्मुलामा नजाने प्याटर्नको क्वेसन पनि हुनसक्छ। त्यस्तो बेलामा मैले कसरी पनि गर्न सक्छु भने जस्तै limit n tends to infinity, यसको फर्मुला के छ, n n plus 1 whole divide by 2n plus 1 whole divide by कति आयो, 6 n cube as it is छ। अब मैले put n equal to very large number, यो n हो, n र x confuse होला, यो it is n, क्वेसनमा n छ, it is x हो। अब के छ, या 1 लाख सब्स्टिट्युट गर्यो, n equal to 1 lakh substitute गरेर म सल्भ गर्छु। त्यसको लागि डाइरेक्ट मैले क्यालकुलेसन युज गर्न पाएँ। यो 1 लाख, यो 1 लाख प्लस 1 गर्दा 1 लाख 1, यो 2ले मल्टिप्लाई गर्दा 2 lakh plus 1 divide by 6 n cube। अब मैले भेल्यु राखेँ, कति छ 1 lakh into this one 6 is equal to total कति आयो 0.3333 आयो। अब n equal to very large number, n equal to कति आयो 1 लाख सब्स्टिट्युट गऱ्यो भने यसले दिने यसको भेल्यु चाहिँ कति आयो 0.333।
Which is nearly equal to this one. कहिलेकाहीँ यो फर्मुलामा नजाने त्यस्तो केसमा पनि हामीले के गर्न सक्छ, एन भनेको भेरी लार्ज भनेको ठाउँमा ठुलो नम्बर राखेर पनि गर्न सक्छ। त्यस्तै मैले अर्को एउटा क्वेसन गर्छु। नेक्स्ट क्वेसन रहेको छ, दुईवटा क्वेसन छ, तीमध्ये पहिलो लिने फर्स्टको लागि सिम्पल छ, limit n tends to infinity फोरको power an plus फाइभको power n divide by one divide n छ। यस्तो बेलामा put n equal to very large number 10,000 suppose गऱ्यो भने हाम्रो यो क्यालकुलेटरले रिड गर्दैन। You can check, एकचोटि क्यालकुलेटरमा चेक गर्नु पनि सक्नुहुन्छ, मास्टर एरर आउँछ एट that time. मैले त्यसको लागि एनको भेल्यु सानो लिएँ, 100 लिएँ। 100 लिइसके पश्चात क्यालकुलेटरमा चेक गरेँ मैले, यो क्वेसनको लागि हो, फर्स्ट क्वेसनको लागि के छ, ब्राकेट क्यालकुलेटर युज गर्न चाहिँ एकदम केयर गरेर गर्नुपर्छ। पावर एकदम दुई तिन plus five power 100, यो ब्राकेट राख्ने बेलामा पनि एकदम केयर गर्नुपर्छ। पावर के छ, पावरमा फ्र्याक्सनमा वान डिभाइड बाई कति आउनु पर्यो, n means 100, 100 required. यो गर्दा रिक्वायर्ड एन्सर के आउँछ, लिमिट एन टेन्स टु यति गऱ्यो भने this one limit n tends to infinity फोरको power an plus फाइभको power n whole power one by n is equal to कति आयो, फाइभ आयो। रिक्वायर्ड एन्सर एक्ज्याक्टली फाइभ आउँछ, you can check. के अब सिमिलरली नेक्स्ट क्वेसन छ लिमिट या यसको लागि पनि अब हामीले दुईवटा प्रोसेस छ। एन टेन्स टु टू हुँदा एनभन्दा टूको नजिकको भेल्यु 2.0001 राख्न सक्यो। एकदम सानो भेल्यु टू होइन, टूभन्दा नजिकको भेल्यु क्यालकुलेसन राखेर सल्भ गर्दा पनि आउँछ, अथवा यसलाई हामीले फर टूको लागि यल हस्पिटल रुल पनि युज गर्न सक्छ। लिमिट अब हामीले टू जसरी भए पनि एन्सरै निकाल्ने काम हो, टूको sorry x power minus three minus two power minus three divide by x minus two. अब युजिङ यल हस्पिटल रुल, मैले ल्याङ्ग्वेज लेखिनँ। अब हामीलाई ओके के हुन्छ, limit x tends to two, L'Hospital rule use गऱ्यो भने माथिको माथि डेरिभेटिभ, तलको तल डेरिभेटिभ के हुन्छ, माइनस फोर डिभाइड बाई यसको वान, यो जेरो, माइनस जेरो माइनस जेरो। के हो, limit x tends to two, टूको value राख्यो भने कति आयो, माइनस थ्री माइनस थ्री इन्टु टूको पावर फोर भन्यो भने माइनस थ्री डिभाइड बाई 16 भने पश्चात यो सी is correct answer. अब यसरी यसकै ठाउँमा पनि मैले हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ, यक्सको ठाउँमा कति 2.0000, चारवटा जेरो वान अथवा पाँचवटा जेरो वान, नियरली टू भन्को नजिक नजिकको नम्बर अथवा 1.999 राख्दा पनि भयो, टू पोइन्ट समथिङ राख्दा सजिलो हुन्छ। टू पोइन्ट दुईवटा चारवटा जेरो वान राखेर यसलाई सिम्प्लिफाई गर्नु। Just put n equal to अर्को मेथडमा पुट सरी यक्स इक्वल टु कति 0.00001 राखेर सल्भ गर्दा एक्ज्याक्ट एन्सर आउँछ। ओके, now next केही क्वेसनहरू सेयर गर्छु। नेक्स्ट क्वेसन छ limit x tends to zero negative sine x divide by root x. चारवटा अप्सन छ, 0, 1 by 2, 1 र does not exist. Limit for वानको लागि x tends to zero negative means जेरोभन्दा नेगेटिभतिरबाट converge हुने भनेको जेरोभन्दा सानोतिरबाट कन्भर्ज हुने। Sine x divide by root x छ। यदि यो यक्सको भेल्यु जेरोभन्दा सानो त नेगेटिभ हुन्छ, त्यताबाट कन्भर्ज भयो भने root x is not define, यो डिफाइन हुँदैन। त्यस कारणले सो त एन्सर चाहिँ के हो, डज not exist. अब यो त सिम्पल भयो। सिमिलरली फर क्वेसन नम्बर यो नेक्स्ट क्वेसनको लागि मैले 1 2 1 2 मात्रै लेखेँ। खास यो सेकेन्डमा के छ, limit n tends to infinity 1 minus n square divide by summation n। अब के हुन्छ, इन्फिनिटी राख्दा अनडिफाइन्ड फर्ममा आयो। अब के इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आउँछ। अब यसलाई के गर्छ, limit n tends to infinity 1 minus n square divide by यसको फर्मुला एन, एन के हुन्छ, एन समेसन एनको फर्मुला के हुन्छ? N n plus 1 divide by 2, 1, 2, 3, 4 हुँदै एनसम्म जाने हो। अब limit n tends to infinity simple छ, यसलाई वान प्लस एन र वान माइनस एनमा राख्न सक्यो। एन इन्टु वान प्लस एन लेख्दा पनि एन प्लस वान एउटै आयो, टू एज it is छ। यसरी टू चाहिँ के हुन्छ? माथि जान्छ। अब एन टेन्स टु इन्फिनिटी राख्यो भने कति, यत्तिकै राख्दा त डिफाइन हुँदैन। अब त्यस कारणले मैले के गर्छ भने यहाँबाट limit n tends to infinity, माथिबाट एन कमन आयो, टू बाहिर छ, एन कमन आयो भने one minus one divide by n, sorry, one by n, one by n minus one हुन्छ, डिभाइड बाई एन। यो एन एन क्यान्सल भयो। अब एनको ठाउँमा इन्फिनिटी राख्यो भने कति भयो? One upon zero, infinity zero, two into minus one गर्दा माइनस टू आयो। भनेपछि which is कुन चाहिँ रिक्वायर्ड एन्सर हो? यो डी चाहिँ रिक्वायर्ड एन्सर हो। अब यसमा केही केही क्वेसनहरू चाहिँ गर्दा हेर्दा बित्तिकै नआउन सक्छ, केही एक दुई लाइन प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। यो सिक्वेन्स एन्ड सिरिजको फर्मुला पनि मैले जानकारी गराएँ। अब नेक्स्ट लास्ट यसको लास्ट नेक्स्ट क्वेसन छ, लिमिट यसको भेल्यु कति हुन्छ? Limit x tends to zero छ। अब यहाँ मोडुलस एक्स भइसकेपछि हामीले के गर्छ? राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाल्छ। Limit x tends to zero plus, sorry, right hand limit, right hand भनेको जेरो प्लस हुन्छ। अब के आयो? यो sine x divide by x हुन्छ, यसको भ्यालु वान। अब त्यस्तै गरेर left hand limit use गऱ्यो भने के हुन्छ? Limit x tends to zero minus, यो सबै गरिराख्नु पर्दैन, मैले जस्ट के भयो? साइन माइनस यक्स हुन्छ, किनकि यतातिरबाट कन्भर्ज गर्ने सन्दर्भमा यसको भ्यालु चाहिँ कति आयो? माइनस वान भयो। त्यस कारणले यो दुइटा इक्वल छैन भने डज not exist, लिमिटै एक्जिस्ट गर्दैन। नर्मली यस्तो क्वेसनमा यो ध्यान डज not exist भएकोमा कहिलेकाहीँ एक्जिस्ट हुँदैन कि भन्ने कुरा यत्तिकै थाहा हुन्छ, हेर्दै जाँदा थाहा हुन्छ, किनकि यसको लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल हुँदैन। ओके, अब यस्तै खालको अन्य भिडियोजहरूको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। ओके, हस्, धन्यवाद।